नमस्ते। हाम्रो वरिपरि र कहिलेकाहीँ त हाम्रै शरीरभित्र पनि एउटा नदेखिने संसार छ। हो, एउटा यस्तो संसार जसले हाम्रो स्वास्थ्य र सिङ्गो इकोसिस्टमलाई नै प्रभाव पारिरहेको हुन्छ। आज हामी त्यही अदृश्य संसारका जीवहरू अर्थात् फाइलम निमाथेल्मिन्थिसको बारेमा गहिरिएर बुझ्नेछौँ।
ल, सुरुमै एउटा सीधा प्रश्न। पेटमा कहिले जुका परेको छ? यो सुन्दैमा अलि अप्ठ्यारो लाग्न सक्छ, तर यो एकदमै सामान्य अनुभव हो। हो, यही सामान्य लाग्ने विषयले नै आजको हाम्रो चर्चाको ढोका खोल्छ।
हो, आज हामी यिनै जीवहरूको बारेमा कुरा गर्दैछौँ। वैज्ञानिक भाषामा यिनीहरूलाई निमाथेल्मिन्थेस भनिन्छ, तर हामीले चिन्ने नाम हो राउन्ड वर्म वा गोलो जुका। आउनुहोस्, यिनीहरूको संसारमा एकछिन डुबौँ।
यिनीहरूलाई राउन्ड वर्म किन भनियो होला? कारण एकदमै सरल छ। यदि यिनीहरूको शरीरलाई बीचबाट काटेर हेर्ने हो भने त्यो गोलो वा भनौँ सिलिन्डर जस्तो देखिन्छ, ठ्याक्कै एउटा सानो धागो जस्तो। हो, यही साधारण बनावटले नै यिनीहरूलाई यो नाम दिएको हो।
अब अलि भित्र जाउँ है त। यिनीहरूको शारीरिक बनावट कस्तो हुन्छ? आखिर के कुराले एउटा राउन्ड वर्मलाई अरू जीवभन्दा बिल्कुलै फरक बनाउँछ?
कल्पना गर्नुहोस् त, एउटा लामो सिलिन्डर जस्तो शरीर जसको दुवै छेउ चुच्चो परेको छ। रमाइलो कुरा के छ भने यिनीहरूसँग मुखदेखि मलद्वारसम्म एउटा पूर्ण पाचन प्रणाली हुन्छ, तर श्वास फेर्नका लागि फोक्सो वा रगत सञ्चालनका लागि मुटु त्यस्तो केही पनि हुँदैन। अनि कसरी बाँच्छन् त यिनीहरू? एकदमै चलाखीपूर्ण तरिकाले। यिनीहरूले आफ्नो पातलो शरीरको सतहबाटै सिधै अक्सिजन लिन्छन्। छुट्टै प्रणालीको झन्झटै भएन।
यिनीहरूको शरीरको अर्को विशेषता हो बाइल्याटरली सिमेट्रिकल हुनु। यसको मतलब यदि यिनीहरूको शरीरलाई बीचबाट चिर्ने हो भने दुईवटा बराबर र ठ्याक्कै उस्तै भाग बन्छन्। ऐनामा हेर्दा आफ्नो अनुहार जस्तो देखिन्छ त्यस्तै।
अनि यिनीहरू ट्रिप्लोब्लास्टिक पनि हुन्। यो शब्द अलि प्राविधिक सुनियो होला, तर यसको अर्थ सरल छ। सोच्नुहोस् त, यिनीहरूको शरीर बन्दा भ्रूण अवस्थामा तीनवटा छुट्टा छुट्टै तहबाट बनेको हुन्छ र पछि गएर हरेक तहले शरीरको विभिन्न अङ्गहरू बनाउँछ। यसले यिनीहरूलाई साधारण जीवभन्दा अलि जटिल बनाउँछ।
अब प्रजननको कुरा गर्दा यिनीहरू एकलिङ्गीय हुन्छन्, अर्थात् भाले र पोथी जीवहरू छुट्टा छुट्टै हुन्छन्, एउटै शरीरमा दुवै लिङ्ग हुँदैन।
ल, यिनीहरूको शारीरिक संरचना त बुझियो, तर अब प्रश्न उठ्छ, यिनीहरू प्रकृतिमा गर्छन् तरी के? यिनीहरूको जीवनशैली प्राय परजीवीको रूपमा हुन्छ, जसले यिनीहरूलाई हाम्रो लागि झनै महत्त्वपूर्ण र कहिलेकाहीँ खतरनाक पनि बनाउँछ।
निमाथेल्मिन्थेसका धेरैसो प्रजातिहरू अरू जीवको शरीरभित्र बस्छन् र उनीहरूलाई हानि पुर्याउँछन्। तर सबै त्यस्ता हुँदैनन् है। केही प्रजातिहरू भने स्वतन्त्र रूपमा माटो र पानीमा पनि आफ्नो जीवन बिताइरहेका हुन्छन्।
मतलब यिनीहरू जताततै छन्, माटोमा, पानीमा र हो, मानव र अन्य जनावरको शरीरभित्र। तर यिनीहरूको यही शरीरभित्र बस्ने क्षमताले नै यिनीहरूलाई स्वास्थ्यको दृष्टिकोणले सबैभन्दा ठूलो चिन्ताको विषय बनाएको हो।
अहिलेसम्म हामीले यिनीहरूको बारेमा सामान्य कुरा गर्यौं। अब केही वास्तविक र नाम चलेका उदाहरणहरू हेरौं। यसो गर्दा यो विषय अझै प्रष्ट हुन्छ।
ल, अब केही नाम चलेका सदस्यहरूलाई भेटौँ। पहिलो, एस्केरस लुम्ब्रिकोइड्स, जसलाई हामी सामान्य भाषामा गोलो जुका भन्छौँ। यो त संसारभरि मान्छेमा पाइने सबैभन्दा कमन परजीवीहरूमध्ये एक हो। अर्को छ एन्टेरोबिस भर्मिक्युलारिस वा चुर्ना। यो नाम त धेरैले सुन्नुभएको होला, खास गरी बच्चाहरूमा यो समस्या बढी देखिन्छ। अनि तेस्रो एन्सिलोस्टोमा डुओडेनी अर्थात् अङ्कुशे जुका। यसको नाम जस्तै यो एकदमै खतरनाक छ, किनभने यो आफ्नो होस्टको आन्द्रामा अङ्कुशेले जस्तै समातेर रगत चुस्छ।
अब सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा आउँ। यी जीवहरू हाम्रो लागि किन यति महत्त्वपूर्ण छन्? यिनीहरूले हाम्रो स्वास्थ्यमा आखिर कस्तो र कति गहिरो प्रभाव पार्छन्?
यिनीहरूको प्रभावलाई कम आँक्न मिल्दैन। मानिसमा हात्तीपाइले, फाइलेरियासिस र एस्क्यारियासिस जस्ता गम्भीर रोगहरू लगाउनेदेखि लिएर बोटबिरुवा र जनावरहरूलाई संक्रमित गरेर कृषि उत्पादनमा समेत ठूलो हानि पुर्याउँछन्। मतलब यिनीहरूको असर स्वास्थ्यमा मात्र होइन, हाम्रो अर्थतन्त्रमा पनि पर्छ।
एउटा वाक्य छ जसले यिनीहरूको सारलाई ठिकसँग समात्छ, यी परजीवीहरूले अन्य जनावरहरूको शरीरमा विभिन्न रोगहरू निम्त्याउँछन्। यो एकदमै सीधा र स्पष्ट भनाइ हो, तर यसले यिनीहरूको खतरनाक प्रकृतिलाई छर्लङ्ग पार्छ।
अन्त्यमा भन्नुपर्दा यिनीहरूको कथा अलि विरोधाभासपूर्ण छ। हेर्दा साधारण, शारीरिक बनावटमा सरल, तर यिनीहरूले पार्ने प्रभाव भने निकै जटिल र दूरगामी छ। साँच्चै साधारण जीवबाट असाधारण प्रभाव।
आज हामीले राउन्ड वर्मको यो अदृश्य संसारलाई नजिकबाट निहाल्यौं। यसले हामीलाई सोच्न बाध्य बनाउँछ, हाम्रो वरिपरिको संसारलाई आकार दिने यस्ता अरू कति अदृश्य जीवहरू होलान् जसको बारेमा हामीलाई थाहै छैन। यही विचारणीय प्रश्नसँगै आजको लागि बिदा।